यति मिहिनेत गरेर भिडियो बनाइयो अनि कपिराइट लान फाँस एडिट गरेँ, अपलोड गरेँ, सबै गरेँ अनि कपिराइट स्ट्राइक हाल्यो। अब फेरि उसलाई जे हुन्छ नि त कपिराइट हानेको गीत फेरि युट्युब च्यानललाई पछि समस्या आउँछ, भिडियोहरू अपलोड गर्न भने डिलिट गरिदिएँ। अनि आज सुटिङमा जाने भने बिहानै 5 बजे उठेर कुखुरालाई दाना हालेर यताउति गरेर सब भ्याएर अब हिँड्न पऱ्यो भने बाइक स्टार्ट गर्दाखेरि फस्सै पानी आएर मऱ्यो। अनि अस्ति भिडियो बनाएँ अनि एक्सपोर्ट गरेर उ गरेर त्यो पनि हुँदैन। हे प्रभु, पनाउती जति मलाई लाग्यो के। राधे राधे, नयाँ दिन नयाँ काम नयाँ सुरुवात गर्दैछु। सबैजनालाई नमस्ते, good morning, welcome to my YouTube channel. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सावधान रहनु है, यसि त यो त बाटाको साँडै हो, यसले जे पनि गर्न सक्छ। त्यही भएर यससित बहुत चाहिँ बस्नु होला, ख्याल गर्नु होला, यसले जे पनि गर्नुपर्छ। अनि के भनेको थिएँ अरे उज्जवल मैले?
गुड मर्निङ भन्नुभएको थियो के अरे?
गुड मर्निङ भनिसकेँ कि अरू के भनेको थिएँ? अनि मैले चाहिँ आज झोला बोकेर भ्लग सुरु गर्दैछु। यति बेला म चाहिँ बाबुलाई छोड्न भनेर आएको बाटोमा बस
बस स्टेसन। स्टेसन।
के स्टेसन अरे?
Bus station.
Thank you. अनि यहाँ बाटोमा गाडी कुर्दैछ नाक पनाउँदै। अनि के छ हौ डन?
केही छैन।
केही छैन, दाँत त फलिए जत्रो आयो नि त। खै त यहीँ गर त, यहीँ गर न, अझ यहाँ गर्दै यहीँ गर कै। जहाँ ठ्याक्कै हाम्रो क्रिकेट खेल्दा ब्याट यत्रै हुन्थे। अनि अब चाहिँ के के भनेको थिएँ सब बिर्सेँ। अनि साथीहरू यति पनौती लाग्यो नि मलाई हिजो, यति मिहिनेत गरेर सोमबार बुढाबुढी भएर मन्दिर गयो, बुढाबुढी भएर मन्दिरमा भिडियो बनाएको, अब भजन गीत बजेको थियो के अरे। के छ अङ्कल? हेलो अङ्कल नमस्ते, आरामै हुनुहुन्छ? के हुन्छ अब अङ्कललाई नमस्ते गर्नै पर्यो है। अनि को को मैले पनि चिन्दिनँ।
को हो र त्यो?
अनि त्यसपछि यति मिहिनेत गरेर भिडियो बनाइयो अनि कपिराइट लान फाँस एडिट गरेँ, अपलोड गरेँ, सबै गरेँ अनि कपिराइट स्ट्राइक हाल्यो। अब फेरि उसलाई जे हुन्छ नि त कपिराइट हानेको गीत फेरि युट्युब च्यानललाई पछि समस्या आउँछ, भिडियोहरू अपलोड गर्न भने डिलिट गरिदिएँ। अनि आज सुटिङमा जाने भने बिहानै 5 बजे उठेर कुखुरालाई दाना हालेर यताउति गरेर सब भ्याएर अब हिँड्न पऱ्यो भने बाइक स्टार्ट गर्दाखेरि फस्सै पानी आएर मऱ्यो। अनि अस्ति भिडियो बनाएँ अनि एक्सपोर्ट गरेर उ गरेर त्यो पनि हुँदैन। हे प्रभु, पनौती जति मलाई लाग्यो के पाएका पनौती कति गुरुङ हो कि छोरो यार, झोला यार गर्दैन विचार।
दिनु त म
अनि बाबुलाई छोड्न आएको बाटोमा अनि त्यसपछि हाम्रो पालामा त यार 7 पिरियड पढाइ हुन्थ्यो, 7वटा किताब र एउटा कापी लगायो हुन्थ्यो। अहिलेको बाबु कतिवटा सब्जेक्ट छ तेरो?
मेरो छवटा।
6 6 6 12, 12मा छ?
12वटा कपी।
त 12मा 6 जोड नि त, 12मा 6 जोड नि त,
12वटा कपी। 18 भयो।
18वटा किताब जोडामा यहाँ
अनि रफ कपी एउटा, अनि एउटा डायरी।
20वटा। कस्तो कार किन्न मन लाग्यो, कहिले किन्ने होला कार यार, कहिले चल्छ?
अनि युट्युब चलेपछि स्कर्पियो, सिधै स्कर्पियो किन्ने।
कहिले चल्छ? अनि हाम्रो युट्युब कहिले चल्छ त?
मलाई के थाहा,
यहीले चल्छ भन न त।
चल्ने हो कि कहिले 22 हुन्छ सब्सक्राइबर, कहिले 23 हुन्छ।
अनि फेरि नि यो बाबुलाई युट्युबको मलाई भन्दा बढी पिरल
के भएको थियो?
के भयो? ए मरेछ, म त के भएको त्यस्तो मान्छे बोकेर लिएर गएर म। अनि यसलाई यति पिरलो छ नि, अनि स्कुलबाट आउने बित्तिकै काका कति सब्सक्राइबर पुग्यो, कति भ्युज पुग्यो, कति पुग्यो भनेर सोध्छ। अनि त्यसपछि फेरि राति सुत्ने बेलामा पनि काका कति पुग्यो भन्छ। यसलाई जति पिरलो रामा मलाई पनि छैन क्या। म त भयो होला नभए नहोला भन्छु, यसलाई फेरि छिटो हाम्रो युट्युब चल्यो हुन्थ्यो भन्ने छ कि छैन उज्जवल? छ नि होइन? बहुत पिर छ होइन? नात्यो हो, एक दिन हामी चाहिँ सफल भइन्छ, टेन्सन गर्ने होइन। यी गर्मी छ, पसिना आइसक्यो, बिहान पानी आएको थियो, नुहाएको ननुहाइ भइगयो। अनि
8 16 भयो भने यति बेर।
हेर त घडी
8:19 भएछ।
19। अब गाडी आउन आउन आइसक्यो। माथि प्यालो गाडी बाबुको आउँदैछ। अब बाबु ट्याक्क चढेर जान्छ। बाई भन काकालाई, बाई Good night.
बाई।
ए होइन, गुड नाइट होइन, जाऊ बाई। बाबु चाहिँ गइसक्यो। अब लास्टै गर्मी भयो यार मलाई। अरे कति गर्मी हो है तेरी, यहाँभन्दा गर्मी हुने ठाउँ छैन। बिहानै गर्मी लास्टै छ। आमालाई गर्मी भएको छैन, आमा झन् पसिना पसिना हुनुभयो। गर्मीमा त लास्टै गर्मी छ। आमा गाभा हो यो, गाभा पाक्दैछ आज। अनि यता केराको अचार बन्दैछ। आज अलि भात खान्छु, 4-5 दिन भयो लास्टै खानै रुचि आएन। गर्मीले हो कि केले हो केले हो, एउटा मिठाई खाएर एनर्जी आउँथ्यो कि
त्यो कराउँछ कि माथि छ कि?
कराउँछ। हामी चाहिँ यस्तरी फ्रिजमा मिठाई राख्छौँ। खोल्नु त यो एउटा निकालेर दिनु त।
त्यसरी तिनीहरूको
यो आइस जम्मे कसरी खोल्नु?
केटाहरूलाई पनि बाबु लगाउनु
को केटाहरू? भान्जाहरूलाई?
ट्याक्क ट्याक्क गर्छ होला।
भान्जा आउनु कहिले? अझ एक महिना भान्जा आउनु।
बाटो त रहन्छ नि त राति।
कति रुपियाँ दर्जन थियो आमा केरा?
70।
टक्क हामीले बनाउनु है। त गाभा मात्रै पकाउनु छैन।
अरू के मिठो हुन्छ खाए दाल छ कि त्यस्तो करेलो रहेछ, अचार छ।
आलु नछाउनु ल, च्याउ ल्याउनु च्याउ बनाउनु। हिजो रमाइलो थियो नि पानी ट्याङ्कीमा।
मलाई त त्यस्तोमा
राजनीतिक पार्टीहरू लड्न लागेको थियो, त केही आएको थियो। अबुलाई छोडेर आएर सुतेको त निदा आएछु, खाना पनि नखाएको छैन। अब खाना खानु बेला भएर रहेछ। अनि पूजा स्कुलबाट आएर उठाएँ, अब खाना खान जान्छु। खाना खाएर के के हुन्छ, कता गइन्छ, कस्तो सुतेको निदा आएछ मलाई। अचार खाँदै हुनुहुन्छ आमाले त।
त साह्रो भएछ त।
मलाई दाल दियो है, मैले गाभा खान्न।
छ दाल त कस्तो छ।
मलाई थोरै।
गाभासित खायो
खालि किन थोरै थोरै भन्ने, भोकै नभएको त नि।
वाघ भएछ,
खायो।
वाघ भएछ,
के अरे?
वाघ भएछ अचार। अहिले त यति गाभा हालिदेऊ कि।
के काटेर हालेको के अरे गाभा कता छ चाहबाट।
ओके, छिटो गर त। अमिलो हालै खाएका
तरकारी।
ए तरकारी आइसक्यो।
तिमीलाई पनि पस्कियो
आजको भात।
पानी परेर गएर चाहिँ
यो चामल चिनी भिजाउनु कस्तो भिजाउने अमिलो हुन आँट्छ।
मैले चाहिँ खाना खाएर भ्याइसकेँ। खाना खाएर यहाँ माथि छतमा आएको कि यहाँ अलिअलि हेर्नु न हाम्रो कस्तो तरुल छ यहाँ, लास्टै तरुल तरुल तलदेखि आएको म देखाउँछु, रोक्नु है, वहाँदेखि आएको कि। अनि खानासाना खाएर भ्याइसकेँ। लास्टै झ्याउ लाग्यो, किन होला यस्तो भएको छ। झ्याउ पनि अलिअलि लाए पो हुन्छ र यार। बिहान पानी आएको अहिले पनि शीतल होला जस्तो छ, आज यस्तो छ मौसमी। अनि अब हिजो त्यहाँ पानी ट्याङ्कीमा लडालड थियो, भिडियो बनाउँछु भन्दै गएको, सब चुपचाप लगाएर बसेँ। अनि ए यो त मरेछ, के भएर मरेको होला यो, पुरै मऱ्यो है, त काटिदिनु भएछ क्या। अनि त्यही हो, खानासाना खाइयो ओरियो, बोल्नै आउँदैन के गर्ने, जिन्दगी पनि पीडितै भयो मेरो। जिन्दगानी छोटो छ, दिलमा तिम्रो फोटो छ, चिरबिर चिरबिर छ। अनि त्यही हो, अब मलाई यसो निस्किन छ बाहिरतिर, बाहिरतिर बजारसम्म पुग्नु छ, बुटोलसम्म, अलि सानोतिनो काम छ। अनि आजको भ्लगलाई चाहिँ यतै इन्ड गरिदिन्छु। अनि च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। हजुरहरूको साथ सपोर्ट र मायाको सदैव रहनेछु भन्दै भोलि फेरि कति गर्मी छ, भोलि फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म पनि बिदा हुन्छु। जय नेपाल।